एभ्रिबडी, आशा गरौँ तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। Welcome to my vlog guys. आज चाहिँ दिउँसोको 12 1 कति 1:30 नै हुन लागिसक्यो होला, 1 बज्न लागेको छ। हाम्रो भ्लग, मेरो भ्लग यहाँबाट सुरु भएको छ। अहिले चाहिँ हामी केही साथी र म मिलेर माथि धाइजनदेखि माथि सिमसारतिर जाँदैछौँ। अनौठो लाग्यो, म पनि यतातिर आएको थिइनँ, एकपल्ट आएको थिएँ कि जस्तो लाग्यो, म कन्फ्युज भएँ। पिच सिच बनाएर राम्रो बनाएको रहेछ बाटो है। हामी कहाँ जान्छौँ के गर्छौँ तपाईँहरूलाई देखाउँछौँ, हेर्दै गर्नु होला। स्टेट बाटो राम्रो बनाएको रहेछ, सानो बाटो कोरिडोर टाइपको, तर राम्रो सफा चिटिक्क रहेछ गाइस। हेर्नु त। अच्छे लगते हैं धरती
नदिया
और ला यार गाइस, बाटो त सिधो यति मात्रै रहेछ, 1 किलोमिटर मात्रै रहेछ। अब कच्ची बाटो सुरु भयो फेरि। म त राम्रो बाटो आयो, कस्तो राम्रो छ भनेर भिडियो गर्न लागेको गाइस। अब एकैचोटि कच्ची भयो, अनएक्सपेक्टेड सरप्राइज पो भयो यार यो त। कालिका आरती चोक हो क्या, कालिका सिमसार रहेछ त्यहाँ होर्डिङ बोर्ड हामीले देख्यौँ। मेचीनगर 11 12 झापा दुईवटा वार्डमा पर्दो रहेछ। यता होला कालिका सिमसार जाने हो। टमी रहेछ यहाँ, मस्त धान रोप्नु भएको छ, हरियाली यता हेरो हरियाली उता हेरो हरियाली। गाउँ ठाउँमा चाहिँ यही रमाइलो हुन्छ क्या, मस्त धान रोप्नु भएको हुन्छ है, हेर्दा रमाइलो आनन्द लाग्ने है। हामी दाजुभाइ जाँदैछौँ। ए तैँले त्यो नानीको कपडा कहाँ हालिस् है? उही त छोडिनस् नि, म त भर्खर पो याद आयो। ए यो त कालिका सिमसार, कालिका सिमसार चाहिँ यही अरे।
उनीहरू सब बिग्रिसकेको काम छैन।
जङ्गल रहेछ यहाँ, पिपलको बोट के कुन रुख हो यो? बर्को के को रुख रहेछ यो? यो चाहिँ अनौठो रुख लाग्यो त मलाई, अवकाडो त होइन?
होइन।
के को रुख हो गाइस यो मलाई थाहा भएन, तपाईँहरू थाहा हुनेले कमेन्ट गर्नु होला।
पानी।
भाइ यो के को रुख हो? ए लाबर, ए ओके, लाबरको रुख अरे गाइस है। त्यही त अनौठो लाग्यो, म त कहिले नदेखेको रहेछ यार लाबरको रुख अरे। मस्त शीतल होला जस्तो छ भित्र चाहिँ। ल अब चाहिँ हामी त्यो रबर गार्डन छोडेर सालको गार्डनमा आएको छौँ। हाम्रो ब्याकग्राउन्डमा तपाईँ देख्न सक्नुहुन्छ सालै साल छ, यता हेरो साल उता हेरो साल, यता चाहिँ बाँसघारी छ होइन, अरू सबैतिर साल हेर्नु त। सरकारी होला कि यो प्राइभेट होला त केटा भन् त?
सरकारी। उता त्यो अहिले जग्गामा उनीहरूले बनाएको रहेछ।
त्यो सिमसार यता खोला छ, तराईको खोला यही त हो नि, होला नहोला टाइपको है।
के होला होला नि,
तराईको खोला बर्खा चाहिँ होला हिउँदामा नहोला भन्ने टाइपको होइन, यस्तो हो। यता चाहिँ ब्याकग्राउन्डमा यता माथि धाइजनदेखि माथितिर छौँ हामी। यो चाहिँ के सिमसार अरे यो?
कालिका,
कालिका सिमसार एरिया हो। यहाँ मजाको
हाम्रै मेचीनगर।
मेचीनगर। यो कति 12 हो? ए 7 त इँटाभट्टा भइगयो भने त्यही 10 भनेको धुलाडी होला होइन, धुलाडी 10 होला। ए त्यसो 11 12 कति हो? ए 11 12 तिमीले लेखेको थियो नि है, 11 12 कतिमा पर्छ यो, आधी आधी होला सबै होइन। 11 12 कालिका सिमसार वार्ड नम्बर 11 12 लेखेको थियो, त्यतै कतै पर्छ होला। राम्रो छ, सालै साल आँखाले भ्याउन्जेलसम्म सालको बुट्टा, एकै नासका सालका बुट्टाहरू रहेछन् होइन। यो फेन्सिङ पनि गरेको रहेछ, सायद हात्ती आउँछन् होला यता, त्यही भएर यो जङ्गल एरियामा यो वायर फेन्सिङ गरेको छन्। यो इलेक्ट्रिक होला सायद, सोलरबाट चल्ने। राम्रो छ हौ गाइज, तपाईँहरू पनि आउनु होला, स्थानीय पर्यटक प्रवर्धन गर्नुपर्छ हामीले, आउनु होला टाइम भएको बेलामा घुम्नुपर्छ होइन, आफ्नो एरिया आफै पपुलर बनाउनुपर्छ। आउनुहोस्, टाइम छ भने घुम्नुहोस्, राम्रै छ ठाउँ है। ल गाइज हामी यहाँ कति बस्यौँ, एक डेढ घन्टा बस्यौँ, एक डेढ घन्टा अलिकति शीतलमा हामी बस्यौँ।
एक घन्टा।
अब यहाँबाट निस्किन लागेको, ठाउँ राम्रो लागेर तपाईँहरूले देखिहाल्नुभयो, अघि मैले देखाएँ होइन। मैले चाहिँ त्यतिखेर बसेको चाहिँ भिडियो बनाइनँ, के बनाउनु बसेको केही त्यस्तो केही गरेन, हल्का बसेर गफसप गरियो गर्मी कटाउन मात्रै। अनि यहाँबाट हामी निस्किन लागेको यो एरियाबाट हेर्नु होइन, शीतलै भयो, घाम लागिरहेको छ मस्त होइन, तर हामीलाई शीतलै भयो, रुख बुट्टाले तर शीतलै थियो।
तर म ठ्याक्कै हान्छु कि सुट, एक सुट हान्छु कि ठ्याक्कै ल।
नहान्न ल हान त, लु गर त, हान त। Anchor Messi, anchor Messi, anchor Messi, anchor Messi. यहाँ त पुगेन यार, यहाँ पुरा फेरि ल।
अलिक अगाडि आउनु पर्थ्यो नि त।
यहाँ पुरा ल हो त्यसरी हान्न। एङ्कारा मेसी, एङ्कारा मेसी, अरबी कमेन्ट्री हेर्न सानो मजा आउँछ फुटबलको। एङ्कारा मेसी, एङ्कारा मेसी, एङ्कारा मेसी।
यस्तो पोज दिएर एक स्टेप अगाडि ड्याममा दिने हो।
यो हल्लिन्छ भने यहाँ पुऱ्याउँछस् भनेर फेरि हान्नु गरेको भिडियो हल्लिन्छ।
ल म
उता पो हानु यार, म हानु भनेको त यता पास देला भनेको। उतो बोतलले त एङ्कारा मेसी, एङ्कारा मेसी, एङ्कारा मेसी, एङ्कारा मेसी, एङ्कारा मेसी।
त्यसरी सर्ट मिलाएर हानिदिइहाल्छ कि
ल लु आऊ आएर हान्नु। त्यो त यहाँ आउँदैन होला, त्यहाँ त कसरी आउनु त यार म। यस्तै भयो, हामीले बोतल पनि हान्यौँ, तर यो गर्नु हुँदैन थियो हामीले, तर चाहिँ गऱ्यो, फालेकै छ। तर यहाँ आएर हामीले एक दिन उठाएर कहाँ सकिन्छ?
होइन, उता पुगेको कमसेकम अहिले काम दिन्छ नि, बोतल तिनीहरूले काम दिन्छ। पानी खाने काम यहाँ त
ए साँच्ची क्रोएसियामा कि रोमानियामा त पुरा बोतल बेचेर पैसा कमाएर बोतल बेचेको भिडियो बनाएर एकजना हाम्रो ब्रो पपुलर हुँदै छ नि त यार फेसबुकतिर। बोतल बेचेर आइफोन 15 कि 16 किनेको अरे क्या। हुन त एक वर्ष बोतल बेचेको, बोतल लगेर बिक्री गर्ने मेसिन हुँदो रहेछ होइन, टक टक लाने हालिदिने है, पैसा दिँदो रहेछ, कति भयो पैसा दिन्छ, राम्रै हो नि।
राम्रो होइन।
पार्ट टाइम गर्दो रहेछ मान्छेले यार त्यही काम।
मेन त यसको कन्ट्याक्ट हो भने कहाँ कहाँबाट बोतल धेरै ठुलो हुन्छ नि त।
ल अहिले चाहिँ हामी यहाँबाट निस्केको, निस्क्यौँ, यहाँ बसेर राम्रो टाइम पास भयो, निस्क्यौँ।
कालिका सिमसार
कालिका सिमसार
यहाँ चाहिँ खेल्नको लागि बच्चाहरूको लागि
चिया बगान, ए चिया बगान सालघारी।
गर्छ। अब त्यत्तिकै अब
यसै केटाहरू आउन रमाइलो छ। फ्यामिलीको साथमा चाहिँ पार्कभित्र चाहिँ हामी गएनौँ, के कस्तो छ बाहिरबाट हेर्दा चाहिँ अलिकति बिग्रेको जस्तो थियो कन्डिसन।
बिग्रेको छ। अस्तिमा पुगेको नि त, अस्तिमा नाना लिएर गएको हो क्या हामी तिनजना गएको।
ए गएको थिइस्, बिग्रेको नै छ। ए बाबुलाई लिएर नानीलाई लिएर हाम्रो साथी आएको रहेछ, बिग्रेको नै छ अरे। अब फ्यामिलीसँग चाहिँ नआउँदा हुने रहेछ भनेपछि यसो साथीहरू टाइमपास गर्दाखेरि टाइमपास गर्न आउँदा हुने रहेछ।
आउँदो अलिक अल्छी अल्छी नै हुन्छ यहाँ सबै। अब यो चल्नु पर्ने केही चल्दैन अनि त्यहाँ भनेको किङ चाहिँ कहिले खेल्न पाइन्छ
यहाँबाट यही हो पार्क चाहिँ, अब देखिएन यहाँबाट चाहिँ, अघि झलस अलिकति देखिएको थियो, मैले चाहिँ खिच्नै बिर्सेछु। ल हामी चाहिँ कालिका सिमसारबाट अब निस्क्यौँ। यही हो कालिका सिमसार, मेरो ब्याकग्राउन्डमा देखिराख्नु भयो। खतरा छ यार कुकुर त। तपाईँहरूले ब्याकग्राउन्डमा कुकुर देख्नुभयो कि भएन, कुन ब्रिड हो मलाई थाहा भएन, तर ज्याङ्गो छ कुकुर चाहिँ है।
त्यहाँ
तँलाई कुकुरको ब्रिडहरू थाहा छ? मलाई चाहिँ जर्मन सेफर्ड चिन्छु, हस्की चिन्छु होइन, अनि त्यति मात्रै चिन्छु यार।
त्यति
लगाइ हामी चाहिँ धुलाडीमा एकछिन बस्ने प्रोग्राम छ। अब मैले यो बन्द गरेँ, धुलाडीतिर पुगेर हामी खाजा खान सिधै जाउँ होला हौ, यता ननिस्केर पुग्छ यो धुलाडी।
आधा यो बाटो बिग्रेको
छैन होला हौ, यताको पनि त बिग्रेकै छ नि मेन हाइवे पनि यार। सिधै सिधै सुन्नु न, हेलो ब्रदर, यो बाटो धुलाडी निस्किन्छ?
झर्नै छ बाटो।
ल हामी कच्ची बाटो हुँदै धुलाडी निस्किने कोसिस हाम्रो छ। धानबारी धानबारी मस्त छ गाउँठाउँको चाहिँ, यही रमाइलो हुन्छ हौ। बर्खा चाहिँ नि हरियाली देखिन्छ कि। आउँछ र घुमेर यो पाल के खोला हो यो? यहाँ स्कुल रहेछ, कुन स्कुल हो थाहा भएन। गेटमा पनि नाम रहेछ, भित्र त नाम छ के हो? भानु माध्यमिक विद्यालय के के हो भानु त देखेँ, यो स्कुल पनि लागिरहेको रहेछ त। गाइस फाइनल्ली हामी चाहिँ आइपुगेको छौँ खाजा खाने ठाउँ। अब खाजा साजा हामीले अर्डर गरिसकेका छौँ। खाजा बन्दैछ, दाइले बनाउँदै हुनुहुन्छ, ताजा ताजा होइन, ताजा ताजा हुँदैछ, ताजा ताजा खानु राम्रो हो। हामीले चाहिँ बवाल चिज अर्डर गरेको छौँ, आउँदैछ होइन। यहाँको यो खाजा खाएर हामी निस्किन्छौँ। अब यहाँ हामी अरू फर्दर फिल्मिङ हाम्रो हुँदैन होइन। खाजा चाहिँ के आएको छ भनेर तपाईँहरूले देख्नुहुन्छ अलिकति, त्यहाँपछि हामी फर्दर फिल्म गर्दैनौँ है। किप वाचिङ। अब फिल्म नगरेपछि तपाईँहरू के किप वाचिङ हुनुहुन्छ होला, बोर हुनुहुन्छ। अब यस्तै छ फेरि, अब प्राइभेसी दिनु पऱ्यो होइन, सबै अब पब्लिक प्लेसमा आइएको छ, समस्या हुन्छ होइन। अनि हामी घरतिरै भेट्छौँ। स्टार्टर आयो हाम्रो, स्टार्टर एक्सट्रिम विथ चटपटे होइन त। एक्सट्रिम विथ चटपटे कस्तो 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 हुँदो रहेछ सर?
बवाल हो। ल गाइस, हाम्रो main meal of the day चाहिँ आइसक्यो, दुईवटा सापरा होइन। हामी चाहिँ अब खानुपर्ने हुन्छ यसलाई होइन। खाता केटा कस्तो छ? तातो हो? लोकल गाइस, लोकल है, लोकल। म खान्छु मलाई त्यहाँ। ओ कस्तो चाम्रो यार, लास्ट चाम्रो छ त्यहाँ। यो चाहिँ चोक्नुपर्ने हुन्छ होइन, अलिक चाम्रो चाम्रो छ, लोकल हो कि चाम्रो छ हौ। ठिक छ, एकतिर चोबेर एकतिर खानुपर्ने होला। त्यो एक्सट्रिमले अलिअलि दाँत पो कुडिएछ यार मेरो त, दाँत कुडिएछ हौ एक्सट्रिमले। हाम्रो साथी चबाइरहेछ, दाँत जाला है साथी। चाम्रो कतिको रहेछ? चाम्रो चाहिँ भन्नु लाइकको रहेछ नि। ल धन्यवाद, भाइले चना ल्याउनु भयो। लसुन चना, ए ओके, लसुन चना, यता लोकल सापरा।
हजुर।
म यो त त्यो फिल्म गर्दै मलाई खिच्न के अरे खाना अप्ठ्यारो भयो गाइज। अब म यो चाहिँ बन्द गर्छु है, खाना नसकिने रहेछ, डर छ दुई हातले हान्नुपर्छ जस्तो छ यो है। अब म बन्द गरेँ गाइज है। अब यही हो हाम्रो खाजा, तपाईँहरूले नै खानुभयो होला खाजा होइन, हामी खाजा खाँदैछौँ। अब यहाँबाट हामी गइसकेपछि भेट्नुपर्छ गाइज। यो खाना लास्टै कुदो भयो, त्यही भएर क्यामेरा बन्द गर्नुपर्ने भयो मैले। यस्तो छ है, लास्टै चाम्रो होइन। यता साथीले पनि दुई हातले दिँदैछ, दुई हातले त होइन, बल गरेर दिँदैछ। म पनि बल गर्छु होइन, बल गर्नुपर्ने हुन्छ नि त। ल सी you later. अहिले चाहिँ हामी खाजा खाएर निस्केको अवस्था छ। कति बज्यो अहिले टाइम ठ्याक्कै भन्छ? 3:35?
45, 45, 3:45।
3:45 भएको छ। अब हामी सिधै जान्छौँ। ए कताको बाटो त्यो यो सिधै जान्छ होला, यो पेट्रोल पम्पतिर निस्किन्छ होइन कि कहाँ हो? धुलाडीको अब धुलाडी बजार उत्तरतिर, चोकबाट उत्तरतिर जाने बाटो चाहिँ बन्द गरेको रहेछ नि त, बनाउँदै रहेछ। त्यही भएर हामी चाहिँ माथि पेट्रोल पम्पतिर निस्किने बाटो हुँदै जान्छ। अब चाहिँ नेपाली अब चाहिँ खान्छु म। ल धन्यवाद। नि त यार। ल let's go guys. आजको दिन पनि यसरी नै बित्यो हाम्रो, कि त नभनौँ 2-3 3-4 घन्टा, आजको 3-4 घन्टा जति हाम्रो यसरी बित्यो।
4 घन्टा भएको छैन, 4 घन्टा। हामी 1 बजे त्यो 12 बजी हो,
12 बजी निस्क्यो, 4 घन्टा लगेर आइ भन्दैछ उता केटाहरूले, पुरै लगरै हो। यस अहिले त के धान रोपिरहेको रहेछ, टाउन प्लानिङमा त धान खेती पो भएछ। इटाभट्टा चोक। हेलो गाइज, गुड मर्निङ। यो चाहिँ भोलिपल्ट हो गाइज होइन। म हिजो गएको ठाउँबाट आएर घरमा बस्यो, खानपिन खाइएर दिउँसै आएको होइन गरेँ, तर मैले भिडियो चाहिँ बनाइनँ, केही थिएन त्यस्तो भिडियो बनाउन लायकको। आज चाहिँ हाम्रो घरमा सानो प्रोग्राम छ है, खसी काट्ने प्रोग्राम छ। गाउँघरमा खसी काटेर खाएको हेर्न तपाईँलाई मन लाग्छ भने हेर्नु होला। यता पानी बसालेको छ, पानी उम्रिँदैछ।
यो छैन छुच्चो।
आज लास्ट रहेछ, के गर्ने।
ल गाइज, हाम्रो चाहिँ छिनाउने प्रोग्राम भइसक्यो, काटकुट हुँदैछ अब। यहाँ दिदी र मम्मीले भुँडी दिँदै हुनुहुन्छ, बुवा हुनुहुन्छ यहाँ। हेलो गाइज, ल देखिहाल्नुभयो तपाईँहरूले होइन, हाम्रो खसी काट्ने प्रोग्राम थियो, अलिअलि काटकुट गरियो होइन। मासु अब यता पनि मासु छ, थाहा छैन मलाई, यता पनि मासु छ, यता पनि मासु छ, मासु मासु। हामीले चाहिँ एडभान्समा दसैँ मनाएको गाइज। अब दसैँमा खसी काटिँदैन होला, त्यो भएर एडभान्समा हामीले मनाइदिएको दसैँ। के छ मासु घरभरि भएर खुसी छ त, झलल छ त अनुहार त, झलल छ है गाइज हाम्रो अनुहार। यस्तै छ, हेर्दै गर्नु होला। अब यो बोसे आन्द्रा यता रक्ती लगाएको नलगाएको यस्तो बोसे आन्द्राहरू यहाँ छ, यो खानुपर्ने हुन्छ। यतापट्टि पनि होला। यहाँ अब काटकुट गर्नु बाँकी छ, यो चाहिँ बुवाको काम हो, मलाई चाहिँ आउँदैन। यहाँ हड्डी छ कुकुरको लागि, दाँत साँत, यो कसको हो थाहा छैन हो, म बुवा आएर सोध्नु, म केही थाहा छैन। यस्तो छ। आमा यहाँ रक्ती लगाएको मासु बनाएर गल्नुभएको छ। यो के हो? बोल यहाँ छ।
यो सिङ कसले हाल्दैछ यहाँ पकाएर दिनु।
दसैँ खसी काट्यो गाइस, खसी चाहिँ लगभग लगभग पुग नपुग 24 किलो भयो होइन। अनि अब कति 16, 15, 16, 17 किलो चाहिँ 16 किलो कति बेच्यो, अरू बाँकी रहेको 6-7 किलो चाहिँ अब घरमै राखेको छ यसो खाना भनेर। त्यस्तै छ हाम्रो कुरोकानी। ल यस्तो खानुपर्ने हुन्छ हामीले चाहिँ। अब भुटन, यो भुटन है गाइज, भुटन बोसे आन्द्रा इन्टेस्टाइनहरू सबै मजाले भुटन।
खाँदैन। खान्छ त पहिला। खान्छ, अहिले खाँदैन।
ल मैले चाहिँ खाइसकेँ, यहाँ रामै हानिराखेको थिएँ।
पैसा दिएको मान्छे।
त्यो त त्यस्तै अलिअलि राख है कमिलालाई, किरा फट्याङ्ग्रालाई, प्लेटै खालिस् फेरि।
खान दिएन हौ।
उता त्यस्तै छ फेरि।
त्यो
मासु देखेपछि
मासु पुरेर आइज ल, त्यो खाँदाखेरि मासु पुरेर आइज।
मासु देखेपछि ऊ अनुहारै हेर न झरिलो। कस्तो छ मासु, ठिक छ?
मिठो छ।
मिठो छ?
मिठो छ। कहाँ हिमालमा खोइ कति फिट माथि आइरहेछु, खसीको मासु पकाएर खाएको मिठो छ भन्दै थियो।
हो भाइ भन्नु थियो नि एउटा फुच्ची। हो भाइ आन्टी, जहिले जहिले मासु खान पाए त मिठो भइहाल्छ नि, हाम्रो जस्तो घिरौला र साग खाएको भए पो हो भाइ भन्छ नि एउटा फुच्ची छ नि फेरि।
केटीले कस्तो
हो भाइ। यो आगोमा पोल्ने कान हुँदैछ, यहाँ पाक्दैछ।
काम हुँदैछ।
भेराइटी त कति छ कति छ, उता कटिङ हुँदैछ। हेलो के छ एभ्रिबडी, तपाईँहरूले देखिहाल्नुभयो होइन, आज हाम्रो घरमा खसी काटेको थियो है। अनि मैले भुटन भुटेर खाएको छु। म चाहिँ भिडियो बनाएँ, त्यहाँपछि म बिरामी भएर भिडियो बनाउनै सकेन होइन, मर्की लागेन, रुगा मर्की लागेर कस्तो भिडियो बनाएन है। त्यहाँपछि हामीले खानासाना बनाएर मासु बनाएर पनि खाइसक्यौँ। मैले भिडियो चाहिँ बनाएन गाइज, अलिअलि सन्चो भएन, अनि भिडियो बनाउनु पनि मन लागेन, त्यही हो गाइज। अनि भ्लग चाहिँ बनाएको थियो हिजोदेखि, मैले सुट गरेर आएको थिएँ हाल्नुपर्छ भनेर, सो एडिट गर्दै थिएँ, अनि फेरि इन्डिङ चाहिँ बनाएको रहेनछु, क्लोजिङ गरेको रहेनछु भ्लगमा, त्यही भएर म क्लोजिङ गर्नु पऱ्यो भनेर आएको होइन। र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अलि बिरामी छु कि गाइस, त्यही भएर मेरो स्वर अर्कै आएको होला। यो च्यानलमा नयाँ हुनुहुन्छ भने please don't forget to subscribe the channel, keep loving and supporting है त गाइस। हामी अर्को भ्लगमा भेट्नेछौँ। Bye bye guys.